महानुभावहरू नमस्कार। अहिले हामी छौँ यहाँ तीनकुने, ठ्याक्कै यो धरान औद्योगिक क्षेत्र अगाडि र यहाँ चाहिँ आज सरसफाइ कार्यक्रम भइरहेको छ तीनकुनेबाट वरगाछीसम्म। र यो चाहिँ धरान उपमहानगर पालिकाले आयोजना गरेको सरसफाइ अभियान र यहाँ अभियानमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू, त्यसै गरी नगर कार्यवाहक प्रमुखज्यू पनि हुनुहुन्छ। ल, नगरका कर्मचारीज्यूहरू पनि हुनुहुन्छ। ल, वडा नम्बर 8 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, धनबहादुर राई, हामीले देखिरहेका छौँ। अध्यक्ष, यो आजको कार्यक्रमबारे जानकारी दिनुहोस् न।
यो चाहिँ हामीले बृहत तरिकाले चाहिँ यो धरान तीनकुनेदेखि चाहिँ भनौँ न एउटा वरगाछीसम्म चाहिँ नगरपालिका योजना धरान 8को एउटा सम्झौतामा बृहत तरिकाले यो दुईपट्टि नै अलिकति अवरुद्ध भयो, फोहोर भयो भनेर चाहिँ सरसफाइ चाहिँ अभियान चलाउँ भनेर चाहिँ हामीले एउटा कोर्डिनेसन गऱ्यौँ उपमेयर मेयर साहबसँग, अहिले कार्यवाहक मेयरसँग, अनि हाम्रो स्वास्थ्य महाशाखाका अधिकृत भेषराज सरसँग पनि कुरा भयो।
हजुर।
र अस्ति हामीले 4 दिन अगाडि मिटिङ बसेर आज चाहिँ यो सरसफाइको लागि बृहत भनेर हाम्रो 15वटा टोल विकास संस्था छ। 15वटा टोल विकास संस्थाबाट चाहिँ 10-10जना पनि ल्याएको छौँ। 10-10जना ल्याएर चाहिँ उहाँहरू पनि सबै समावेश हुनुभएको छ। र त्यहाँसम्म चाहिँ एउटा सरसफाइ अभियान दुइटैपट्टि राखेर जेसिबी ट्रक अहिले टिप्परहरू ल्याएर चाहिँ सबै आज चाहिँ गर्ने अभियान छ। तलबाट टिपी जेसिबी टिप्परहरू पनि चलिरहेको छ। त्यसलाई चाहिँ आज बृहत तरिकाले गरौँ भनेर यो धरानको अभियान एउटा सरसफाइ चलाउँ भने आज
यो भनेपछि यो 8को चाहिँ टिएलओहरू आउनु भएको छ होइन?
15वटा टोल विकास संस्था छन् हाम्रो।
हजुर, आयोजना चाहिँ उपमहानगरपालिकाले नै गरेको।
हजुर, नगरेको सहयोग हामीले यसमा चाहिँ सहयोग गर्ने चाहिँ होइन, हामीले एउटा चाहिँ कोर्डिनेसन बनाएको।
हस् हस्, धन्यवाद। र यो सरसफाइ अभियानमा विभिन्न सामाजिक सङ्घ संस्थाहरू, नगर प्रहरी, नेपाल प्रहरी पनि हामी देखिरहेका छौँ। सामाजिक सङ्घ संस्था अभियन्ताहरू पनि हुनुहुन्छ। विभिन्न राजनीतिक दलबाट पनि सहभागिता छ यो महानुभावहरू। खानेपानी बोर्डका कर्मचारीहरू पनि म देखिरहेको छु, सरसफाइ अभियान कर्मीहरू पनि म देखिरहेको छु। र दर्शक महानुभावहरू, यो जेसिबी अथवा यो हामी डोजर भनेर पनि चिन्छौँ, यसले पनि यहाँ काम गरिरहेको छ। यहाँ कार्यवाहक नगर प्रमुख इन्द्र विक्रम बेगा पनि हुनुहुन्छ। यो जुन यहाँ नाली रहेको छ, यो औद्योगिक क्षेत्रबाट निस्किने फोहोर अथवा हरू पनि पक्कै छ यहाँनिर। र यहाँ यो नालीको किनारमा रहेका यी झ्यासहरू, फोहोरहरूलाई यो नगरकै जेसिबीले हटाउने कामहरू भइरहेको छ। कार्यवाहक नगर प्रमुख, त्यसै गरी धरान 8का वडाध्यक्ष पनि यहीँ हुनुहुन्छ। नगर प्रहरी प्रमुख भण्डारी सर पनि हुनुहुन्छ यहाँ। यो आजको कार्यक्रमको बारे भनिदिनुहोस् न।
आज होइन, आज हामीले यो तीनकुनेदेखि वरगाछीसम्म हाम्रा धरान उपमहानगरपालिकाका सबै सरसफाइ कर्मचारीहरू, स्रोत साधनहरू सबै प्रयोग गरेर हामी सफाइ अभियान गरेको, आज बृहत सरसफाइ गरेको। यो अब त्यस्तो
यो चाहिँ जस्तो आज मात्रै हुन्छ कि अरू बेला पनि अवसरमा दिएन?
अनि अरू ऱ्यान्डम हामी गर्छौँ। हामी अब तिथिमिति घोषणा गरेर हामी गर्दैनौँ। आज 1 गते गऱ्यौँ, भोलि पर्सि अर्को अर्को दिन हुनसक्छ, तर हामी ऱ्यान्डम यो कामहरू ठाउँ फेरि फेरि हामी गरिरहेको छौँ। साप्ताहिक त्यो होइन कार्यक्रम, त्यो साप्ताहिक वा महिनावारी भन्दैनौँ, र्यान्डम गर्छौँ,
हजुर, ऱ्यान्डमली चलिरहन्छ।
चलिरहन्छ है त।
ल, यो कार्यक्रम ऱ्यान्डमली चाहिँ मिति तोकेर नगर्ने, तर ठाउँ ठाउँमा हामी गरिरहन्छौँ भनेर उहाँले जानकारी दिनुभएको छ। कार्यवाहक प्रमुख इन्द्र विक्रम बेगाज्यू हुनुहुन्छ उहाँ। नगरको दुईवटै जेसिबी यहाँ प्रयोग भइरहेको छ, एउटा यहाँ छ, अर्को यो तलको पनि हामी देखिरहेका छौँ। धरानका तत्कालीन प्रमुख र अर्को यहाँ टिप्पर पनि आइपुगेको छ। तत्कालीन प्रमुख हर्क साम्पाङ राई उहाँले निर्वाचनको लागि राजीनामा दिएर पदत्याग गरिसके पछाडि कार्यवाहक प्रमुख कानुन त उपमेयरको जिम्मेवारीमा आउँछ र उपमेयर अथवा इन्द्र विक्रम बेगा अहिले नगर प्रमुखको रूपमा पनि हुनुहुन्छ, कार्यवाहक नगर प्रमुखको रूपमा, र उहाँकै नेतृत्वमा अहिले नगर सञ्चालनमा छ। यसरी हामी देखिरहेका छौँ नगरपालिकाको स्रोत साधनहरू सरसफाइ अभियानमा नगर प्रहरी, टिपर, डोजर सहित तीनकुनेबाट सरसफाइ कार्यक्रम आज सुरु भएको छ। ल, यहाँ हाम्रो कवीर सर नमस्ते। ल, तपाईँहरूको के लाइन्सबाट?
हजुर, लायन्स क्लबबाट आएको हामी।
हजुर, ए यो के नगरले नै आह्वान गर्नुभयो कि थाहा पाएर?
हजुर, नगरले आह्वान गर्नुभएकोले गर्दाखेरि आएको।
हजुर, कतिजना आउनुभएको तपाईँहरू?
हामी लगभग 8-10 जना छौँ। 8-10 जना, अहिलेसम्म 8-10 जना आइपुगेको छ, अरू पनि आउने क्रममा छ। हजुर।
हस् हस्, धन्यवाद। ल, लाइन्सबाट पनि आउनुभएको छ उहाँहरू। भएका यहाँ थुप्रैजना हुनुहुन्छ। हाम्रो अभियन्ता राजीव हलवाई दाई हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार हजुर।
ल, तपाईँ पनि आज यहाँ सरसफाइ अभियानमा
हजुर, सरसफाइ अभियानमा हामीलाई अब हजुर सेवक अभियानबाट अब निमन्त्रणा थियो अनि आइदिनु भन्ने खालको भएकोले पत्र पनि दिनुभएको थियो अनि आएको।
सेवक अभियानबाट कि व्यक्तिगत रूपमा? हजुर हजुर हजुर, यो कार्यक्रमलाई कसरी लिनुभएको छ?
यो कार्यक्रम यति अति महत्त्वपूर्ण कार्यक्रम हो यो, किनभने हामी सेवक अभियानले लगभग 200 हप्ताभन्दा 300 हप्ता अगाडि 2076 सालदेखि चलाएको अभियान हो। अहिले आएर चाहिँ अब नगरपालिकाले पनि अङ्गीकार गरेकोले एकदमै राम्रो हो। यसरी निरन्तर गरिदियोस् भन्ने म चाहना पनि राख्छु, उहाँलाई आग्रह पनि गर्छु।
हजुर, भने नगरले, स्थानीय सरकारले एउटा कार्यक्रमै बनाउनु पर्यो होइन?
कार्यक्रमै बनाउनु पर्यो यसलाई चाहिँ तपाईँको साप्ताहिक या 15 दिने या मासिक भए पनि यो चाहिँ कार्यक्रम गरेर बरु यसमा सहयोग गर्न हामी तयारी छौँ।
तपाईँहरूको सेवक अभियानको चाहिँ के भयो अभियान?
चलिरहेको छ तपाईँको 276 हप्ता भइसक्यो।
सोमबार सोमबार।
सोमबार सोमबार गरिरहेको छौँ, शनिबार चाहिँ हामी पदयात्रा गर्छौँ। त्यसैले सोमबार किन गऱ्यो भने तपाईँको धार्मिक पर्यटकहरू पिण्डेश्वरमा आउने भएकोले पिण्डेश्वरलाई हामीले फोकस गरेर, र सोमबार बन्द पनि हुन्छ भोलि भोलि बजारको मान्छेहरू पनि अलिकति सामाजिक काममा लागोस्, सरसफाइमा लागोस् हामीले गरेको। अब सोमबार अलिक बन्द हुनु छोडिरहेको छ बजार, त्यसैले अलिकति
योभन्दा अगाडि तत्कालीन निवर्तमान नगर प्रमुख हर्क साम्पाङ राई हुँदा पनि बिहिबारलाई सफाबारको रूपमा चाहिँ होइन सुरुवात गरिएको थियो।
बिहिबार गरेको थियो।
बेलुका बेलुका अहिले पनि सम्भवतः कार्यक्रमहरू भइराखेकै होला सरसफाइ।
बिहान बेलुका भएको थियो, बिहान पनि थियो बेलुका पनि थियो, बिहिबार बिहिबार। अहिले बिहान चाहिँ अब छोडियो होला, बिहिबार चाहिँ बस पार्कमा भइरहेछ।
तर यसलाई नगरकै कार्यक्रमको रूपमा चाहिँ त्यो अभियानलाई लैजान सकिएन।
सकिएन। अब हामी त गर्नु त आफ्नो तरिकाले गरिरहेको छौँ, तर उहाँहरूले अब कहिले बिहिबार गर्नुभयो कहिले के गर्नुभयो आफ्नो आफ्नो हिसाबले गरिरहनु भएको छ। म पुनः फेरि आग्रह गर्छु यसलाई चाहिँ तपाईँको सोमबारको दिन चाहिँ उपयुक्त, किन सोमबार भने नि अघि मैले पिण्डेश्वरमा साउनमा आउने पर्यटकलाई पनि आकर्षक गर्ने र व्यापारीहरू पनि सोमबार बन्द हुने भएकोले नि व्यापारीलाई पनि हामीले अलिकति समाहित गराएर कार्यक्रम गर्न सक्यो भने उनीहरूलाई पनि सामाजिक काममा अलिक उत्तरदायित्व वहन गरोस् भन्ने हाम्रो चाहना हो।
हजुर, यो नेतृत्व चेन्ज हुँदाखेरि अभियानहरू पनि अथवा कार्यक्रम पनि चेन्ज हुने प्रवृत्ति चाहिँ राम्रो भएन।
त्यो चाहिँ एकदमै खराब प्रवृत्ति हो। त्यसैले अरूले गरेर जो जसले राम्रो काम गरिरहेको थियो उनीहरूलाई सपोर्ट गरेर उनीहरूकोमा सहभागी भइदिनु भइहाल्यो नि, आफूले किन चलाउनु पर्यो? अरूले त वर्षौँ अगाडिदेखि गरिरहेको छ नि त, होइन? उहाँहरूलाई मतलब गरेर अभियान चलाइरहनेहरूलाई सपोर्ट गर्दाखेरि अझ राम्रो हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
लापरवाही धेर भयो कि।
भोला धेर देखियो दिदी,
होला नि बन्द गर्नुपर्छ।
हजुर हजुर, भोला यो हाम्रो घर अगाडि पनि तपाईँको भोलाको खोल चाहिँ धेरै देखिरहेको छ।
भोला भोला धेर देखियो। हजुर हजुर,
व्यापारीले व्यापार गर्ने तर सुरक्षित तरिकाले राख्नु पर्यो नि त भोलाको खोल। त्यसरी लापरवाही फ्यालिदिन भएन नि त। घर अगाडि फ्यालिदिने, खाएर त्यहीँ छोडिदिने। व्यापार त गर्नुपर्छ, आफ्नो ठाउँमा गर्नुपर्छ, तर सुरक्षित राख्नु पर्यो नि त। त्यसरी लापरवाही फ्यालिदिनु भएन। त्यो एरियामा हेर्न सक्नुहुन्छ घर अगाडितिर, त्यहाँनिर त्यो भोलाको खोल, भोला गोर्खाकै खोल बढी छ त्यहाँनिर होइन।
म्याक्सिमम् भोलाको खोलाहरू है, भोला गोर्खा।
यो चाहिँ अलिक कति लापरवाही नै धेर भयो। सधैँभर त यसरी सरसफाइ गर्न सकिँदैन, ध्यान पुर्याउन सकिँदैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ कन्ट्रोल कसरी गर्ने, हामीले नियन्त्रणमा ल्याउनै पर्छ।
हुन्छ, हस्, उहाँ स्थानीयवासी हुनुहुन्छ तथा वातावरण
विपद व्यवस्थापन।
विपद व्यवस्थापन प्रमुख हुनुहुन्छ भेषराज घिमिरे सर। भेषराज सर, यो कार्यक्रम नगरबाट कसरी आयोजना भयो त्यो बारेमा अलिकति भनिदिनु त।
यो हाम्रो कार्यक्रम भनेको हामीले धरानलाई सफा सहर, स्वच्छ सहर बनाउने एउटा उद्देश्य लिएर विगत धेरै वर्षदेखि गरिरहेका छौँ। विगतमा हामीले कहिले साप्ताहिक रूपमा, कहिले मासिक रूपमा हामीले यस्ता अभियानहरू सञ्चालन गरिरहेका छौँ, गर्दै आइरहेका छौँ। र यसपालि पनि अब हामीले चाहिँ अब कम्तीमा पनि अरू बेला नभए पनि कम्ती महिनामा एक दिन भए पनि एउटा यो सार्वजनिक क्षेत्रको सरसफाइ गर्नुपर्छ भन्ने एउटा अहिले कार्यवाहक प्रमुखज्यूसँग सल्लाह भएअनुसार हामीले यो पहिलो चरणमा पहिलो दिन भनौँ न उहाँको कार्यकालको यो राजमार्ग आसपासका क्षेत्रको फोहोरहरूलाई सफा गर्नुपर्छ भन्ने उद्देश्यले सुरु गरेका छौँ। अब यहाँ हामीले देखिरहेका छौँ तपाईँको खोला खोल्सीहरूमा पनि त्यस्तै फोहोरहरू टन्न भइरहेको छ। अहिले खरे साइडमा हेर्नु गयो भने अहिले जहीँ त्यहीँ फोहोरै फोहोर छ। अनि तपाईँको चाहिँ यो तपाईँ राजमार्ग साइड त तपाईँको चाहिँ जहाँ जहाँ जान्छौँ त्यहाँ यात्रुहरूले प्लास्टिकजन्य फोहोरहरू बाहिर फालेको अवस्था छ। यसलाई सबैलाई चाहिँ हामीले चाहिँ अब यो पिपुलको जनचेतना अभिवृद्धि गर्ने हिसाबले एउटा बानी व्यवहारमा सुधार ल्याउनुपर्छ भन्ने हिसाबले एउटा उहाँहरूलाई केही लेसन लर्न हुन्छ कि भन्ने हिसाबले यो अभियान सञ्चालन गरिरहेका छौँ। यो म्यासिभ यो अभियान चाहिँ हाम्रो चाहिँ प्रत्येक महिना नै गर्नुपर्छ भन्ने खालको कुरो हामीले त्यो सोच बनाइरहेका छौँ। यो एउटा सिम्बोलिक एउटा चाहिँ हाम्रो अभियान हो। यो अभियानले चाहिँ यो यात्रीहरूलाई पनि केही चेतना जागोस्, यहाँ नगरवासीहरूलाई पनि केही चेतना जागोस् भन्ने हिसाबले हामीले यो अभियान सुरु गरेका छौँ। मलाई जहाँसम्म लाग्छ धराने जनताहरूले हाम्रो यो अभियानलाई सकारात्मक ढङ्गले लिनुहुनेछ र आफ्नो ढङ्गबाट आफ्नो ठाउँबाट यो सरसफाइ अभियान जोडिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ।
योभन्दा अगाडि पनि बिहिबार बिहिबार सरसफाइ बार भनेर तत्कालीन नगर प्रमुखले सुरु गर्नुभएको थियो होइन? तर त्यो चाहिँ नगरको कार्यक्रमको रूपमा थियो कि उहाँको व्यक्तिगत अभियान जस्तो थियो सर त्यो?
धन्यवाद रोहितजी। पहिले पनि हामीले के अरे तपाईँको चाहिँ यो सरसफाइ अभियान गरिरहँदाखेरि हामी कहिलेकाहीँ नगरपालिकाको आयोजनामा विभिन्न संस्थाहरूलाई राखेर चाहिँ यो वातावरण दिवसको अवसरमा, यो सरसफाइ राष्ट्रिय सप्ताहको अवसरमा यस्ता कार्यक्रमहरू गर्दै आएका थियौँ। र यो 79 सालमा नयाँ जनप्रतिनिधि आइसकेपछि उहाँकै नेतृत्वमा, नगरपालिका नेतृत्वमा नभएर उहाँको आफ्नो नेतृत्वमा, उहाँ आफै एउटा अभियन्ता हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा यो स्वतःस्फूर्त रूपमा यो अभियान उहाँहरूले चाहिँ एउटा सफाबार भनेर सुरुवात गर्नुभएको थियो। र त्यो नगरपालिकासँग त्यो सफा आबद्ध थिएन, त्यो आफ्नै उहाँहरूले चाहिँ नगरलाई सफा गर्नुपर्छ भन्ने एउटा जनतामा चेतना स्तर उकास्न एउटा सबै अभियन्ताहरूलाई उहाँले एकमुष्ट पारेर चाहिँ गर्नुहुन्थ्यो। त्यो कार्यक्रममा विशेष गरी सरसफाइसँग आबद्ध व्यक्तिहरू मात्र सहभागी हुन्थे र अन्य व्यक्ति त्यसमा सहभागी हुनु हुँदैन थियो। र अहिले यो हाम्रो यो किसिमको कार्यक्रम भनेको चाहिँ सबै टोल विकास संस्था, एनजिओ, आइएनजिओ, विभिन्न व्यापारिक प्रतिनिधिहरू, कर्मचारीहरू सबैको व्यापक सहभागितामा यो कार्यक्रम हामीले गर्दैछौँ। तर यो कार्यक्रम यस्ता किसिमको कार्यक्रम भनेको साप्ताहिक रूपमा गर्न सकिँदैन। यस्ता किसिमको कार्यक्रम भनेको मासिक रूपमा, त्रैमासिक रूपमा विभिन्न दिवसहरू पारेर गर्न सक्यो भने त्यो राम्रो हुन्छ भन्ने खालको कुरो छ। त्यो मेयर साहब, निवर्तमान मेयर साहबले गरेको कार्यक्रम भनेको एउटा निकै राम्रो कार्यक्रम थियो। त्यो कार्यक्रमले निरन्तरता दिन सकियो भएदेखि झन् अझै राम्रो हुन्थ्यो भन्ने खालको मैले बुझेको छु।
त्यसलाई नगरले नै अपनत्व लिएर त्यो कार्यक्रमलाई निरन्तरता दिन सकिन्थ्यो कि सकिँदैन?
समय अभावको कारणले गर्दाखेरि नगरपालिका आफैले साप्ताहिक रूपमा गर्न सक्दैन, तर पनि त्यसको मर्मलाई जीवन्त राख्न, उहाँले थालेका कदमहरूलाई जीवन्त राख्न हामीले चाहिँ कम्ती पनि महिनामा एक दिन चाहिँ यस्तो अभियान सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको हो।
जस्तो यो कार्यक्रमहरू हाम्रो नगरको त वडा अन्तर्गत विभिन्न टिएलओहरू छन् त होइन, थुप्रै अब सयौँको सङ्ख्यामा छ। ती टिएलओहरूलाई नै जागरुक बनाएर ल प्रत्येक हप्ता चाहिँ तपाईँहरूले आफ्नो टोल आँगन होइन शनिबारकै दिन भएर पनि बनाएर पनि बिदाको दिन केटाकेटीहरू पनि हुन्छन्, यो छुट्टी हुन्छ, त्यो दिन गरौँ भनेर त्यो खालको नीतिगत निर्णय गर्ने अथवा चाहिँ तपाईँहरूले झकझक्याउने जागरुक गराउन सकिन्छ कि सकिँदैन?
धन्यवाद रोहितजी, वास्तवमा तपाईँले राम्रो प्रश्न गर्नुभयो। टोल विकास संस्थाको जुन एउटा गठन सम्बन्धी निर्देशिका छ, त्यो निर्देशिकामै तपाईँको चाहिँ टोल विकास संस्थाको कार्यविवरण के हो भनेर स्पष्ट छ त्यहाँनिर। तपाईँलाई आवश्यक छ भने तपाईँ टोल विकास संस्थाको त्यो कार्यविधि हामीसँग छ। त्यो कार्यविधिले के भन्छ भन्दा प्रत्येक महिना प्रत्येक टोल विकास संस्थाले सरसफाइ अभियान सञ्चालन गर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ। त्यसरी कानुनी व्यवस्था भएको कुरालाई धेरै जस्तो टोल विकास संस्थाहरूले नजानेर पनि त्यो कार्यक्रम सुरु नगरेको हुनसक्छ, तर 25% टोल विकास संस्थाहरूले आफ्नो टोल आफै सफा गर्नुहुन्छ प्रत्येक महिनामा एक दिन। त्यो सफा गरेको हामीलाई जानकारी आउँछ र हामीले गाडी पठाएर उहाँहरू सफा गरेर फोहोरलाई पनि हामीले व्यवस्था गर्ने गरेका छौँ। तपाईँको धेरै टोल विकास संस्थाहरू सक्रिय लागेको अवस्था छ र टोल विकास संस्थाहरूलाई यहाँले भने जस्तो अब हामीले उहाँहरूलाई प्रत्येक महिनाको एक दिन सफा गर्नुपर्छ है भनेर जो टोल विकास संस्थाहरू अलिकति निष्क्रिय टाइपका छन् उहाँहरूलाई सक्रिय बनाउन हामी अगाडि बढ्छौँ।
धन्यवाद सर।